अर्को जुनी भो बरु चाहिँदैन हो, यो जुनीलाई छुटिन पाइँदैन हो माया मारेर। एउटै गीत चलाउनलाई कति गाह्रो छ, कति दुःख छ, कति मेहनत छ हैन। तर म चाहिँ आफूलाई के लक्की ठान्छु भने मेरो पहिलो गीत नै दर्शक श्रोताहरूले अत्यन्तै माया गरिदिनु। रित्तो हातमा बोकेर लानी मन, कहाँ थियो र छोडेर जानी मन, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। आफ्नो सपनाभन्दा ठुलो संसारमा केही पनि छैन हैन। त्यो हुँदाखेरि आफ्नो सपना, आफ्नो इच्छा, चाहनालाई मारेर अघि बढ्नु भनेको त्यो कहिले पनि सुखी र सन्तुष्टि हुन सक्दैन। यति माया सोल्टिनी सानोलाई गर्छु, तिमी मेरो सोल्टिनी नभए मै मर्छु। चौतारीमा सोल्टिनी पिपलु बर, तिमी नै हौ सोल्टिनी मेरो त को छ र। बाउले गरेको दुःख सन्तानको लागि, सन्तानको अगाडि कहिल्यै रुँदैनन्, तर उनको दुःख पीडा सात समुद्र पारी गएर त्यही सन्तानको लागि खुन पसिना बगाउनु त्यति सरल छ जस्तो लाग्छ। सपनीमा सानो आइरहन्छौ जहिले, तर भेटै हुन्न कहिले। विकाससँगै विनाश जहाँ पनि हुन्छ र तपाईँको संस्कृतिसँगै विकृति त भइ नै हाल्छ होइन, त्यो सामान्य रूपमा लिनुपर्छ जस्तो लाग्छ। तर त्यो सबै फिल्टर हुँदै जाँदो रहेछ कि। अब यस्तो छ दाइ, म जन्मेको चाहिँ गुल्मी, हाम्रो पुरानो घर चाहिँ गुल्मी, म चाहिँ गुल्मी जन्मे मात्रै।
गुल्मीमा।
त्यहाँबाट तराई बसाइ सर्ने क्रममा म 2 वर्षकै हुँदा हामी दाङमा बसाइ सर्यौँ। भाइको बहिनीको दाङमै जन्म भयो। त्यो हुँदाखेरि जन्म गुल्मी भए पनि मेरो घर चाहिँ दाङ होइन, दाङमै शिक्षादेखि ल्याएर सबै चिज दाङबाटै मैले प्राप्त गरेँ।
हजुर, भनेपछि गुल्मीमा जन्मनुभयो, हुर्किनुभयो दाङमा।
दाङ, हजुर, त्यहाँबाट हामी बसाइ सरेर हजुरबा बसाइ सर्नु भएको। अनि त्यो हुँदाखेरि दाङमै भएको हुनाले अब गुल्मीबाट दाङ बसाइ सरिरहँदा दूरीले पनि एकदमै टाढा होइन। त्यो हुँदाखेरि आफ्नो रिलेटिभ्सहरू, आफ्नो आफन्तहरू, नातागोताहरू त्यति धेरै हुनुहुन्थेन। भए पनि त्यही हजुरबा हजुरआमा, फुपू, अङ्कल त्यो मात्रै थियो नि त, अरू असीमित एकदमै, अरू कोही पनि थिएन।
सीमित। हजुर,
त्यो हुँदाखेरि धेरैजसो घरमै, घरकै काममा र घरको जेठो बाठो छोरो भएको हुँदा पनि बुवाको घर गृहस्थी होइन, घरको कामकाज त्यतातिर एकदमै धेरै फोकस, सबै जिम्मेवारी बच्चैदेखि भएको हुनाले त्यतैतिर नै त्यसरी नै
जेठो छोराको अलिकति बढी नै भूमिका रहन्छ होइन?
एकदमै एकदमै। अनि त्यो हुँदाखेरि त्यति व्यस्त भइयो, पढाइ लेखाइ, तपाईँको गाई बाख्रा चराउनेदेखि ल्याएर खेती किसानीदेखि लिएर सबै चिज, त्यो सबै कामहरू गर्नु पर्थ्यो नि त जेठो बाठो भएको हुनाले आफ्नो जस त्यसरी नै बित्यो।
हजुर हजुर हजुर,
यस्तो छ दाइ, जस्तो गुल्मी भन्दा बित्तिकै नेपाली गीत सङ्गीत आफैमा उर्वर भूमि होइन। बुवा मम्मी अब गुल्मीकै पृष्ठभूमि भयो, बुवाले पनि त्यत्तिकै मिठो गाउने, मम्मीले पनि त्यत्तिकै मिठो गाउने। त्यसैमाथि हाम्रो फेरि लाउरे खानदान होइन, सबै हजुरबाहरू 9 भाइमा 8 भाइ इन्डियन लाउरे होइन।
हजुरबुवाहरू।
अनि त्यो हुँदाखेरि अब अङ्कल पनि त्यस्तै, बुवाले चाहिँ घर गृहस्थी गर्नुपर्छ, सबै उता गएर हुन्न भनेर गृहस्थी सम्हालेर बसेको होइन। त्यो हुँदाखेरि चाहिँ नाचगान एकदमै हुन्थ्यो। बुवाले साँझ परेपछि मादल बजाउने, गीत गाउने, मम्मीले पनि गाउने होइन। त्यो हुँदाखेरि चाहिँ एकदमै सहज हुन्छ नि हामीलाई गाउनलाई, कुनै पनि त्यो आइतबार कुर्न परेन, बाहिर गएर गीत गाउनुपर्छ, ओहो घरमा डर रोकटोक भन्ने कहिल्यै पनि भएन।
हजुर हजुर
अनि सबै त्यो किसिमको हुँदै गर्दाखेरि अङ्कलहरू सबै चिज आउँदा पनि दसैँमा पनि सानो हुँदा पनि ल कसले राम्रो गाउँछ त्यसलाई 500 पुरस्कार, भलै पाइएला नपाइएला, तर नोट देखाएपछि त बच्चा बच्चीलाई एक किसिमले हुन्छ नि ऊर्जा, ओहो म गाउनु पर्छ है, म नाच्न पर्छ है भन्ने किसिमको हुन्थ्यो।
हजुर हजुर हजुर
त्यो किसिमको ब्याकग्राउन्ड थियो। त्यो हुँदाखेरि चाहिँ एकदमै सहज भयो, सरल तरिकाले गाइन्थ्यो सबै गीतहरू। नयाँ गीतहरू आयो भने बुवाले क्यासेटहरू ल्याउनुहुन्थ्यो, सिडीहरू हुन्थ्यो, फिल्महरू त्यत्तिकै हेरिन्थ्यो, औपचारिक भनौँ न एक किसिमले यसरी त गाइन्थ्यो नै। तर स्कुलमा चाहिँ मैले फर्स्ट टाइम 7 कक्षामा पढ्दाखेरि चाहिँ स्कुलमा शुक्रबार स्तरीय प्रोग्रामहरू हुन्थ्यो, त्यसमा चाहिँ लोकगीत प्रतियोगितामा साथीहरूले कर लाई आफूलाई त खासै त्यो हुन्छ नि, यसले गाउँछ गाउँछ ल गान त गान त भनेर साथीहरूले कर लाएर लोकगीत प्रतियोगितामा भाग लिँदै गर्दाखेरि सबैले एकदमै माया गरिदिनु भयो, सबैले मन पराइदिनु भयो, फर्स्ट बनाइदिनु भयो।
हजुर
अनि त्यो प्रिन्सिपल सरले 10 रुपियाँ मात्रै पुरस्कार दिनुभएको थियो। त्यो 10 रुपियाँ चाहिँ मेरो गीत सङ्गीतको यति ठुलो ऊर्जा भयो कि त्यही चिजले गीत सङ्गीतमा ओहो मैले नि गाउन सक्दो रहेछु भनेर हरेक प्रतियोगिताहरूमा भाग लिँदै अघि बढ्ने क्रममा आजसम्म निरन्तर यात्रा भइरहेछ।
निरन्तर लागिरहनु भएको छ त्यति बेला।
एकदमै यस्तो छ दाइ, जस्तो म कहिल्यै पनि असफलतासँग कहिल्यै पनि डराएन होइन। जिन्दगीमा सबै चिज सफलता पाउनकै निमित्त गरिन्छ, मैले पनि सफलता पाउनैकै लागि गर्ने हो, तर असफल हुँदाखेरि म कहिले पनि विचलित भएन। कसैले मलाई इगो हर्ट गर्छ होइन, कुनै चिजहरू असफल हुन्छन् हरेक काममा, म त्यो चिजबाट मैले धेरै पाठहरू सिकिरहेको हुन्छु, योभन्दा अगाडि अब कसरी गर्ने होइन। कुनै चिजले पनि पुलपुलाइट भन्दा पनि जुन जब ठेस लाएर लडिन्छ नि अनि बल्ल तपाईँको अलिकति सचेत भएर हिँड्नुको मजै बेग्लै हुन्छ होइन। त्यो किसिमले अघि बढिरह जे होस् एकदमै जस्तो हिजोको दिनमा रेडियोमा गीत बज्दै कस्तो हुन्थ्यो होला, टेलिभिजनमा मेरा गीतहरू बज्दा कस्तो हुन्थ्यो होला, मेरो नाम पनि सबैले लिए कस्तो हुन्थ्यो होला, एउटा त्यो मात्रै थियो भने त गीत सङ्गीतबाट पैसा कमाउनको लागि आएकै होइन नि होइन।
हजुर
मेरो गीत दर्शक श्रोताहरूले सुनिदिँदा माया गर्दै कस्तो हुन्थ्यो होला भनेरै लागेको, त्यही किसिमले अहिलेसम्म लागिरहेछौँ। जुन सोच चाहना थियो त्यो अनुरूप दर्शक श्रोताहरूले माया गरिदिनु भएको छ, ओहो कस्तो राम्रो गीत लेख्छ, कस्तो राम्रो गीत बनाउँछ, कस्तो राम्रो गाउँछ भन्नुहुन्छ। यही माया नै मेरो लागि सबैभन्दा ठुलो कुरो हो।
हजुर, अहिलेसम्म त्यो तरिकाले लागिरहनु भएको छ दर्शक श्रोताको मायाले होइन।
एकदमै हजुर हजुर
अब 2068 सालमा काठमाडौँ प्रवेश गरिसकेपछि तपाईँ नेपाली गीत सङ्गीतमा पनि बिस्तारै प्रवेश गर्न थाल्नुभयो र औपचारिक रूपमा पहिलो गीत,
हजुर एकदम। पहिलो गीत एउटा रेकर्ड मात्रै गरेका थियौँ, सधैँ जान्छु साइबर भन्ने, त्यो चाहिँ हामीले अडियो मात्रै गऱ्यौँ त्यो बेलामा पनि। किन भन्दा धेरैले भन्नुहुन्थ्यो रेकर्डेड आवाज र ओरिजिनल आवाज फरक हुन्छ भन्ने होइन। त्यो हुँदाखेरि चाहिँ एउटा अडियो मात्रै गऱ्यो। त्यसपछि चाहिँ औपचारिक रूपमा भिजुलाइज गरेर अलिकति लेभलको काम फर्स्ट नै मेरो सानो कहाँ छौ, मेरी सानो कहाँ छौ, जुन मेक्सम भाइले गाए, मैले बनाएँ, शिव हमाल दाईले शब्द कोर दिनुभयो, थेगो र लय मेरो थियो। जुन गीतलाई तिर्सना म्युजिक प्रणालीले बजार व्यवस्थापन गरेको थियो, रञ्जिता दिदी खेल्नु भएको थियो त्यो बेलाको हिट मोडल, विष्णु माझी दिदीले गाउनु भएको थियो।
हजुर, निकै चर्चा कमाएको गीत होइन, अत्यन्तै सफलता हासिल गरेको गीत,
एकदमै त्यो गीत एकदमै एकदमै माया गरिदिनु भयो दर्शक श्रोताहरूले। तर के थियो भन्दाखेरि गीत त चल्यो, बजारमा 2-4 दिन स्टुडियो अगाडि जाँदा पनि तेरो गीत त चल्यो यार भन्थ्यो। त्यो चल्यो भने चाहिँ के हो भन्ने चाहिँ म आफूलाई थाहा थिएन कि होइन, किनकि त्यो हामीले रहरमा मात्रै गरेका थियौँ एकदमै।
थाहा भएन, सबैले गुनगुनाउनुहुन्थ्यो
जुन गीतले ओहो मैले पनि सङ्गीत गरेको बजारमा चल्दो रहेछ, भाइले गाए पनि चल्दो रहेछ भन्ने किसिमले, त्यो किसिमले चाहिँ हाम्रो औपचारिक गीत सङ्गीतमै अब हामीले केही गर्नुपर्छ भनेर त्यो गीतले ठुलो प्रेरणा दिएको थियो र त्यही अनुरूप हामी अहिलेसम्म निरन्तर। मेरो सानो कहाँ छौदेखि आज अहिले भर्खरै हिजो मात्रै बजारमा आएको छ मै मरी गए, सबै गीतमा म आफैले लगानी गरेको छु। मेरो आफ्नै शब्द सङ्गीत धेरै जसो छ, मैले आफै गाएको छु, कति भाइले गाएछन्, जति छ सबै म मेरै दुःखले मेरै मेहनतले अहिलेसम्म गरेको छु।
भयो
एकदमै राम्रै भयो त्यो गीतले लगानी उठाएर केही थोरै थोरै एमाउन्ट पनि भएको थियो र त्यसले अरू गीतहरू गर्न पनि सहज भयो। र सबैभन्दा त मैले पनि गीत सङ्गीतमा मैले बनाएको सङ्गीत पनि चल्दो रहेछ, मैले निकालेको गीतहरू पनि चल्दो रहेछ, मेक्सम भाइले गाएर पनि गीत चल्दो रहेछ होइन। र दर्शक श्रोता मेक्सम नरेश भनेर पनि चिनाउन सफल भएको थियो होइन। त्यो हुँदाखेरि चाहिँ त्यो चिजले एकदमै ठुलो हौसला दिएको थियो। किन भन्दा एउटै गीत चलाउनलाई कति गाह्रो छ, कति दुःख छ, कति मेहनत छ होइन। तर म चाहिँ आफूलाई के लक्की ठान्छु भने मेरो पहिलो गीत नै दर्शक श्रोताहरूले अत्यन्तै माया गरिदिनु। एकदमै दाइ, किन भन्दा हामी घरको एकदमै दाइ हामी एउटै घरको दाजुभाइ, म घरको जेठो अनि बहिनी अनि भाइ, हामी तिन भाइ होइन।
सहयात्रा होइन, तीनजना
स्कुलमा पनि हामी तिन भाइलाई नै गाउँथ्यौँ। गाउँदाखेरि हामी तिन भाइ नै कहिले फर्स्ट सेकेन्ड थर्ड होइन, फर्स्ट सेकेन्ड थर्ड नै हुन्थ्यो, बहिनीले नै गाउँथ्यो।
स्कुल पढ्दा पनि बहिनीले पनि गाउनुहुन्छ।
अनि त्यो हुँदाखेरि फर्स्ट सेकेन्ड थर्ड नै त्यसरी हुन्थ्यौँ। अनि मभन्दा चाहिँ एकदम बेटर भाइले गाउने, एकदमै मिठो आवाज अनि उमेर पनि सानो होइन। र म उसको गार्जेन एज अ अभिभावक हुँदै गर्दाखेरि मैले बनाएँ भाइले गाएर हामी दुई भाइ सँगसँगै अगाडि आयौँ। त मैले बनाएर मैले मात्रै गएको भए सायद भाइ गुमगाम रहन सक्थ्यो, त्यस्तो मिठो आवाज बजारमा दर्शक श्रोताहरूले सुन्न पाउनुहुन्थेन, त्यो मैले व्यक्तिगत स्वार्थको रूपमा ल्याइदिएको भए होइन। तर मलाई चाहिँ के लाग्छ भने त्यो मेरो एउटा जिम्मेवारी हो। हरेक अभिभावकले आफूभन्दा सानो भाइ बहिनी बच्चा बच्ची उसको ट्यालेन्ट के छ, उसको रुचि के छ, उसको चाहना के छ, त्यो अनुरूप हामीले बाटो ओए बनाइदियौँ भने पक्कै पनि त्यो चिजले एउटा सफल र एउटा लक्ष्यमा पुग्छ जस्तो लाग्छ। त्यही अनुरूप नै त्यो मेरो एउटा कर्तव्य थियो।
होइन। सोही अनुरूप मेक्समलाई गायकको रूपमा स्थापित रूपमा दर्शक श्रोताहरूले चिनिदिनु भयो।
अहिले त मोडलको रूपमा पनि
मोडलको रूपमा पनि एकदमै राम्रो भइरहेछ, एक दुईवटा मुभीहरूमा पनि अफर आइरहेछ, तर भाइ अहिले व्यस्तताको कारण अहिले बाहिर भएको हुनाले त्यो गर्न सकिरहेको छैन होइन। जस हिजोको दोहोरी साँझदेखिको स्ट्रगल आज फिल्म क्षेत्रसम्म पनि त लगभग लगभग पुग्दैछ नि त होइन। यही नै हो सबैभन्दा ठुलो कुरो। पैसा त
आज छ भोलि छैन होइन,
आज छ भोलि छैन, पर्सि हुनसक्छ होइन, त्यो एउटा सामान्य कुरा। तर सबैभन्दा ठुलो कुरो आफूभित्रको ट्यालेन्ट, लक्ष्य, उद्देश्य।
माया ठुलो हो, प्रेम ठुलो हो,
मलाई चाहिँ के लाग्छ भने आफ्नो सपनाभन्दा ठुलो संसारमा केही पनि छैन होइन। त्यो हुँदाखेरि आफ्नो सपना, आफ्नो इच्छा, चाहनालाई मारेर अघि बढ्नु भनेको त्यो कहिले पनि सुखी र सन्तुष्टि हुन सक्दैन होइन। म चाहिँ हुन्छ नि एक किसिमले फाइनेन्सियल हिसाबले म गीत सङ्गीतमा अहिलेसम्म निरन्तर लागिरहँदा अहिलेसम्म केही नहोला, छैन होला, म सन्तुष्टि छैन होला, तर मेरो सिर्जना बजारमा आउँदै गर्दा दर्शक श्रोता कस्तो मिठो गीत मात्रै भनिदिँदा पनि म एकदमै सन्तुष्टि छु, एकदमै खुसी छु होइन।
आत्मसन्तुष्टि भइहाल्छ।
अस्ति भर्खर एउटा सानो घटना पनि दाइलाई सुनाउन चाहेँ। म सानो बिरामी हुँदा पनि म कुन ठाउँमा जाने होला, कस्तो उपचार गर्ने होला, यताउता भन्दा पनि मैले यति धेरै सिर्जना गरेको छु, लगभग 300-400 गीतहरू मसित कलेक्सनमै छ होइन। यत्रो गीतहरू म बजारमा कहिले ल्याउन सक्छु होला भनेर सोचिरहेको थिएँ कि जब त्यो आफै आत्माबाट आएको चिज थियो त्यो होइन।
हजुर,
त्यो सोच्दै गर्दाखेरि मैले चाहिँ ओहो मेरो त सबै चिज त यो रहेछ नि, यो चिजमा अझ धेरै निखारिएर बजार हेर्दै व्यवस्थापन गर्दै अगाडि बढ्नुपर्छ भन्ने लाग्यो। भनिसकेपछि मेरो रगत रगतमा मेरो चाहना, उद्देश्य सबै चिज त गीत सङ्गीत रहेछ नि। यसको मतलब यो होइन कि गीत सङ्गीत गर्नलाई फेरि पैसै चाहिन्छ होइन, तर सबै थोक पैसा पनि। दाजुभाइ कस्तो मिलेको भनेर भन्दै गर्दाखेरि हरेकका दाजुभाइहरू मिल्नुहुन्छ जस्तो लाग्छ कि मलाई। तर के हुन्छ भने मैले भने नि हामी दुई भाइको लक्ष्य, चाहना, उद्देश्य एउटै थियो होइन। जस्तो भाइ फरक सेक्टरतिर, म फरक सेक्टरतिर हुन्थ्यो भने पक्कै पनि त्यो मिल्थेन होइन। त्यहाँ पैसाको कुरा हुनसक्छ, व्यवस्थाको कुरा हुनसक्छ, लक्ष्यको कुरा हुनसक्छ, उद्देश्यको कुरा हुनसक्छ होइन। तर हामी सबै एउटै भए हुँदाखेरि मैले गीत बनाउँदै गर्दा पनि गीतमा डिस्कस गर्नै पर्यो, रेकर्ड गर्न जाँदा पनि सँगै जानु पर्यो, भिडियो गर्दा पनि सँगै जानु पर्यो, प्रोग्राममा पनि सँगै जानु पर्यो। त्यो हुँदाखेरि एकदमै हरेक काममा हामी सँगसँगै भयौँ क्या। मैले बनाएको सिर्जनाहरू त हरेक चिजहरू मलाई मनपर्छ नि त होइन। जो पायो त्यसलाई मैले कस्तो बनाएको छु गीत भनेर सुन्ने कुरो पनि भएन। घरमै भाइ एउटा सिङ्गर अलिकति गीत सङ्गीतकै एउटा ऊ भइसकेपछि त मैले भाइलाई सुनाउन पाएँ नि, उसले भन्छ यो भएन अथवा यो भयो होइन। उसले एकदमै एकदमै यदि कहिले कसो मलाई मन परेको भाइलाई मन के कारणले मन परेन त भन्न पनि पाइयो होइन।
त्रुटिहरू पनि तुरुन्तै निस्कने भयो होइन।
उसले फेरि भन्छ यो ए भनेर रियलाइज गर्न पनि पाइयो। त्यो हुँदा पनि एउटा उत्कृष्ट राम्रो सिर्जनाहरू पनि बजारमा आएर हामी सँगसँगै भयौँ। सर्वप्रथम म काठमाडौँ आउँदै गर्दा पनि म गायक बन्ने लक्ष्य र उद्देश्यले नै काठमाडौँ आएको थिएँ। तर भाइ पनि सँगै भएको हुनाले पहिलो गीत जब सानो कहाँ छु बनाइयो र बजारमा आयो, जुन गीतमा भाइको आवाज थियो, मेरो सङ्गीत थियो, जुन गीतले गर्दा सर्जकको रूपमा दर्शक श्रोताहरूले चिनिदिनु भयो र गायकको रूपमा आफूलाई चिनाउन सकिरहेको थिएन, जुन माया मारेरले पुरा गरिदिएको छ। त्यो किन पनि भयो भन्दाखेरि लकडाउन थियो, लकडाउनको परिवेशमा हरेक खालको त्यही बेलामा रुकुमको घटना पनि आइरहेको थियो, जातीय द्वन्द्व यताउता।
हजुर
अनि त्यो हुँदाखेरि मैले पनि त्यस्तै खालको गीत त बनाएको थिएँ, तर यही चिजले फेरि दर्शकहरूलाई यही चिजले इरिटेट लागिरहेछ, घरमा बसिरहेको त्यत्तिकै तनाव छ होइन। म पनि 21 दिनसम्म त म घरबाट बाहिरै निस्किनँ नि त।
हजुर
अनि त्यो बेलामा योभन्दा पनि माया प्रेमको गरी आइयो भने बरु अलिकति डिफ्रेन्ट हुनसक्छ, कतिले भेट्न पाएको छैनन्, सँगै हुनेहरूको लागि पनि एउटा माया प्रेमको गीत हुन्छ, भेट्न नहुनेको लागि पनि त्यो गीत एउटा म्यासेजको रूपमा हुन्छ भन्ने तरिकाले माया मारेर बनाए। घरमै बसेर एक दुई दिनमै बनायो, खासै त्यत्रो धेरै वर्कआउट गरेर बनाएको होइन, एरेन्जमेन्ट चाहिँ डिफ्रेन्ट गरेको हामीले टोटल्ली।
हजुर
अनि त्यसपछि मैले यो गीत भाइ बाहिरै थियो, भाइलाई पठाउँदाखेरि यो एरेन्जमेन्ट अलिकति भएन कि भन्ने कुरो पनि आएको थियो, किन भन्दा लोकगीतमा अलिकति डिफ्रेन्ट नै एरेन्ज छ। अनि मैले भाइलाई त्यति बेला भनेको थिएँ, अहिले पनि मादल घिन्ताङ हिजो पो त्यो सुविधाहरू थिएन, अहिले चाहिँ भएको चिजहरू लोकगीतलाई मार्न हुँदैन होइन, लोकगीतको मर्मलाई मार्न हुँदैन, तर भएका इन्स्ट्रुमेन्टहरू चाहिँ हामीले चलाउन पर्छ होइन भनेर चाहिँ अलिकति फरक तरिकाले, जस्तो अहिले पनि मादल र सारङ्गी मात्रै भयो भने बमबहादुर दाई र हाम्रोमा के फरक त होइन, अडियन्सहरूको लागि हाम्रो आफ्नो जनराको लागि पनि त फरक त दिनु पऱ्यो नि त भनेर भनेको थिएँ।
हजुर, अलिकति पृथक तरिकाले। हजुर,
र सो गीत अत्यन्तै माया गरिदिनु भयो। हामीले सामान्य लिपसिङ एउटा स्कुलभित्र नेरिक मन्टेश्वरीमा बनाएका थियौँ, हिँड्न पनि पाइन्थेन होइन, एकदम त्यो कन्डिसनमा समीक्षासित जोड्यो, समीक्षा र मैले गाएको जो सबैले अत्यन्तै माया गरिदिनु भयो।
हजुर
जुन सफलताले, जुन गीतले गर्दा नरेश खाती गायक के अरे सर्जक मात्रै होइन गायक पनि हो। गीत भनेको सुन्नको लागि हो जस्तो लाग्छ मलाई जहिले पनि। जस्तो अहिले पनि अब बजारले गर्दा कुनै डान्सिङ गीतहरू त्यही किसिमको बनाम भनेर बनाइन्छ, तर मलाई चाहिँ के लाग्छ भने गीत हेर्नको लागि होइन, हेर्नको लागि त मुभीहरू छ होइन, यत्रो यत्रो तपाईँको सिरियलहरू छ, अनेक चिजहरू छ, गीत भनेको सुन्नको लागि हो भनेर नै जस एउटा लिपसिङ खालको भिडियो एकदम सिम्पल बनाएको थियो, जुन गीत मान्छेलाई हेर्न परेन नि त।
हजुर, सिम्पल तरिकाले बनाउनु भएको थियो।
त्यो हुँदाखेरि सबले सुनिदिनु भयो, सुन्दाखेरि त्यो चिजहरू दिलभित्र र कानभित्र बस्यो क्या होइन।
हजुर, आनन्द मान्नुभयो।
हिजोको दिनमा पनि हामीले कुनै गीतहरू हेरेनौँ, सायदै अहिले हेरेका गीतहरू ल सुरुदेखि लास्टसम्म गाउँ त भन्यो भने हामीलाई कुनै पनि आउँदैन कि साह्रै, किनकि हामीले त्यो गीत सुनिएन कि हेरियो होइन।
हजुर
त्यो हुँदाखेरि जुन गीत सुनियो अहिले पनि तिमी धरानमै भए चितवन हामीलाई कण्ठ छ, किन भन्दा हिजो त्यो गीतहरू सुनियो हामीले क्यासेटको पालामा होइन।
हजुर, क्यासेटको पालामा होइन?
त्यो हुँदाखेरि चाहिँ एउटा सिम्पल बनाएको थिएँ, सुन्नको लागि बनाइएको गीत सबैले माया गरिदिनु भयो।
हजुर, अझै धेरै सफलताको शुभकामना व्यक्त गर्न चाहन्छौँ। अब हामी केही गीतहरू, धेरै गीतहरू छन् जसमध्ये केही गीतहरू तपाईँको यति बेलाको आवाजमा एक एक टुक्का हामी सुन्छौँ।
Thank you so much दाइ। हजुर, पक्कै पनि यति बेला मलाई गायकको रूपमा चिनाएको गीत माया मारेर हजुरहरूको माझमा सुनाउन चाहन्छु। अर्को जुनी भो बरु चाहिँदैन हो, यो जुनीलाई छुटिन पाइँदैन हो माया मारेर। नजाउन निर्माया हो एक्लै पारेर। हुन्छ, यति बेला यहाँहरूलाई रुँदै रुँदै तिम्रो सहर, जुन हाम्रो समाज र परिवेशलाई समेटेर बनाएको गीत थियो, मेरो आफ्नै शब्द सङ्गीत, जसमा मैले अभिनय पनि गर्ने प्रयास गरेको थिएँ, जुन अभिनयलाई अत्यन्तै माया गरिदिनु भएको थियो।
हजुर
सोही गीत यति बेला मेक्सम र पूर्णकलाजीले गाउनुभएको मेरो शब्द सङ्गीतमा रहेको गीत स्वीकार्नुहोस्। रित्तो हातमा बोकेर लानी मन, कहाँ थियो र छोडेर जानी मन, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लागे सानो, रात्रि बसले अब घुम्ती मोड्ने बेला भयो। Thank you so much, thank you दाइ।
हजुर, धेरै धेरै धन्यवाद छ।
अनि त्यसै गरेर पिपलु बर जुन डान्सिङ गीत थियो, मैले र समीक्षाले नै गाएको थियौँ, लोकप्रिय नायक पल्सा र अस्मिताजीको अभिनय थियो, सोही गीत पनि सुनाउन चाहेँ।
हजुर हजुर
यति माया सोल्टिनी सानोलाई गर्छु, तिमी मेरो सोल्टिनी नभए मै मर्छु। चौतारीमा सोल्टिनी पिपलु बर, तिमी नै हौ सोल्टिनी मेरो त को छ र। चौतारीमा सोल्टिनी पिपलु बर, तिमी नै हौ सोल्टिनी मेरो त को छ र। जहिले पनि म खोजिरहेको हुन्छु विषयवस्तुहरू। म जहिले पनि एउटा गीतमा धित नभएसम्म त्यो गीत हुँदैन जस्तो लाग्छ मलाई। गीतमा कुनै न कुनै एउटा विषयवस्तु हुन जरुरी छ, कुनै एउटा कहानी हुन जरुरी छ। सोही अनुरूप नै मैले एउटा फरक प्याटर्नको मेरी छोरी भन्ने गीत गरेको थिएँ। मेरो शब्द सङ्गीत मेक्सम भाइले एकदमै दिलीप रायमाझी दाई खेल्नु भएको, हात मुख धोएर माम खान आऊ छोरी होइन, खान्न बाबा खान्न हजुर आफै लिनुहोस्, यो टाइपको गीत।
हजुर, अत्यन्तै सफलता हासिल गर्यो उक्त गीतले पनि। हजुर
यो गीतलाई पनि अत्यन्तै माया गरिदिनु भएको थियो, 47 मिलियनभन्दा धेरैले हेरिदिनु भएको छ। अनि त्यसै भएर यही अनुरूपको एउटा गीत बनाऊँ न भनेर चाहिँ एलिना चौहान बहिनीले, दाइ तपाईँले गाउनु बनाउन सक्नुहुन्छ बाबाको लागि यस्तो खालको गीत बनाउनु न भनेर उहाँले रिक्वेस्ट गर्नुभएको थियो। म जहिले पनि चुनौती एकदमै हुन्छ नि, म यस्तो फरक खालको फरक कन्सेप्टको गीतहरू बनाउन चाहिँ एकदमै रुचि राख्छु।
हजुर
सोही अनुरूप म एउटा घरको जेठो बाटो भए पनि बाबाले गरेको दुःख मेहनत मैले नजिकबाट देखाएको छु क्या। तर मलाई पनि हर कोहीलाई पनि आमाकै बढी माया लाग्छ।
हजुर
बा यस्तो झर्किँदा पनि किन कराएको तपाईँ नभए पनि टाइपको हुन्छ नि, किन कराएको यस्तो यस्तो भनेर हामी प्याच्च भन्छौँ कि।
हजुर
तर बाउले गरेको दुःख सन्तानको लागि, सन्तानको अगाडि कहिल्यै रुँदैनन् तर उनको दुःख पीडा सात समुद्र पारी गएर त्यही सन्तानको लागि खुन पसिना बगाउनु त्यति सरल छ जस्तो लाग्दैन। आमा त एउटा किचनमा जे छ त्यही पकाइदिने, नभए रोइदिए भयो होइन। त्यो तर त्यो सब चिज जुटाउने भनेको बाबाले हो कि। त्यो मैले नजिकबाट देखेर त्यो किसिमको गीत, यो गीत बनाउँदाखेरि म धेरै पटक रोएको छु दाइ कोठाभित्र। म जहिले पनि गीतहरू यस्तो गीतहरू बनाउनु पऱ्यो भने एकदमै ढोकामा चुक्क लाएरै बनाउने गर्छु।
बाबाको गीत बनाउँदा।
हरेक चिज बाल्यकाल कसरी हुर्कियो, कति दुःख गरे बाबाले, आखिर बाबा भने को हो भन्ने एउटा कथामै होइन। मेरो बाबा आकाश हो, घामको किरण छर्ने, किनकि घामको जब किरण पर्दैन नि रुख बिरुवा पनि सबै सुक्छ के दाइ, भन्नाले मर्छ होइन।
हजुर,
बिरुवाले पनि खाना बनाउने भनेको घामको किरणले हो होइन, जन्म दिएर मात्रै भने त्यो कर्म होइन, एकदमै हो।
जन्म दिएर मात्र भएन होइन, त्यो बाँकी कामहरू बुवाको हुन्छ भन्ने तरिकाले।
त्यही भएर मेरो बाबा आकाश हो, घामको किरण छर्ने होइन, संसारमा सबभन्दा धेरै माया गर्ने होइन, मेरो बाबा भगवान, मेरो बाबा जिउज्यान, मेरो बाबा सुपरम्यान। जहिले पनि बच्चा बच्चीको लागि बाबा भनेको सुपरम्यानै हो कि होइन। कहिल्यै पनि बच्चा बच्चीहरूले आफ्नो बाबाले हारेको देख्न चाहँदैन, सक्दैन, र बाउले पनि छोराछोरीको अगाडि कहिल्यै पनि हार्न परोस् भनेर कहिले पनि उ गर्नु, जहिले पनि जितेकै देखाउन चाहन्छ होइन।
हजुर
त्यो हुँदाखेरि चाहिँ बाबा भनेको हरेक बाबा हरेक सन्तानको लागि एउटा सुपरम्यान हो भन्ने उद्देश्यले बनाएको थिएँ।
हजुर,
सुख छ भन्यो बाबा बोक्दा पनि बोरा होइन, बाबाले कहिले पनि दुःख देखाएनन् कि होइन। आफ्नो पराई को हो भनी चिन्न सिकायो, हात समाउँदै ताते ताते हिँड्न सिकायो, आफ्नो पराई को हो भनी चिन्न सिकायो होइन।
छोराछोरीको लागि।
यो किसिमको शब्दहरू लेखेका थिए जुन अत्यन्तै माया गरिदिनु भएको थियो। बच्चामा कसरी हुर्काउनु भयो, आफ्नो पराई छुट्याउनु भयो, जति दुःख गर्दा पनि सन्तानको अगाडि सबै चिज मलाई पुगेको छ, तिम्रो टेन्सन नगर, के गर्नु पर्यो तिमीहरूको लागि। अझ मेरो बाबा त यति सपोर्टिभ कि ल एल्बम गर्नु पर्यो, के टेन्सन गरे हास, ल फलानु त्यहाँको जग्गा बेच्न त, त्यो किसिमको मोटिभेट दिनुहुन्छ कि कुनै पनि चिजमा। भलै म आफ्नो लागि म अहिलेसम्म घरबाट त्यसरी बाबालाई दुःख दिएर मैले पैसाहरू मागेको छैन, त्यसरी काम गर्दिनँ होइन, जहिले पनि आफ्नै जस दुःखले आफ्नै मेहनतले गरिरहेको छु, तर सपोर्ट यति हुनुहुन्छ कि हरेक चिजमा कुनै पनि चिजमा रोकटोक छैन होइन।
हजुर,
हुन्छ नि, म एउटा एल्बम गर्नु पर्यो बुवा, अथवा अहिले पनि ल म एउटा फिल्म बनाउँछु त्यो घरबास बेच्नु पर्यो भने बुवा रेडी हो क्या।
छोराछोरीको खुसीको लागि जे पनि गर्न तयार।
एकदमै भाइ हिरो हुन्छ, म डिरेक्सन गर्छु, एउटा राम्रो फिल्म बनाउनु पर्यो बुवा, त्यो घरबास अहिलेलाई बेचेर अघि बढ्दैछौँ है हामी भनौँ होला, हुन्छ नि, तिम्रो नै हाम्रो खुसी हो, त्यो किसिमको सपोर्टिभ हुनुहुन्छ बुवा।
हजुर
एकदमै राम्रो छ दाइ। मेक्सम नरेश अफिसियल युट्युब च्यानल हामी दुई भाइकै नामबाट बनाएको छु मैले, जुन 5 लाखभन्दा धेरै सब्सक्राइब छ। सबै गीतहरू माया गरिदिनु भएको छ, सोही च्यानलबाट आइरहेको पनि छ।
हजुर,
र जस एकदमै खुसी छु, किन भन्दा पहिलो गीतदेखि नै आफै इन्भेस्ट गरियो, आफै शब्द सङ्गीत गरियो, गीत सङ्गीतको व्यापार सम्बन्धी पनि हल्का हल्का नलेजहरू छ, कति पार्टहरू त दुःख पाइएको छ, कति के छ के छ त्यो अनेक चिजभित्र त छँदैछ, र पनि आफ्ना सिर्जनाहरू आफै बजारमा ल्याउँदाखेरि चाहिँ एउटा छुट्टै किसिमको आनन्द, र गीतले सफलता पायो भने त्यो चिजले काठमाडौँमा टिक्न बिक्न पनि सजिलो होइन। त्यो हुनाले गरिरहेको एकदमै खुसी छु दाइ, एकदमै राम्रै छ अहिलेसम्म चलिरहेको छ। जो जता जताबाट निम्ता गर्नुहुन्छ, निमन्त्रणा दिनुहुन्छ, म त्यहाँ त्यहाँ पुग्ने गर्छु, एकदमै पुगिरहेको छु।
पुगिरहनु भएको छ।
त्यही त हो नि, अब मेला महोत्सवमा पनि अब हाम्रो भनेको म जहिले पनि एउटा राम्रो सिर्जना, उत्कृष्ट सिर्जना गीत बजारमा ल्याउन पाए कस्तो हुन्थ्यो होला, योभन्दा उत्कृष्ट सिर्जना कसरी ल्याउने होला भनेर म त्यतैतिर अलिकति बढी केन्द्रित छु। त्यो हुँदा पनि मेला महोत्सवतिरका साथीहरूसँग त्यति लिङ्क मेरो छैन होइन। त्यो हुँदाखेरि अब यहाँ फेरि सबै तपाईँको लिङ्क, च्यानल, दाई भाइ त्यो किसिमको छ नि त, हरेकलाई फोन गर्नुपर्ने, हरेकलाई फोन गर्नुपर्ने, एकदमै अब
हजुर हजुर, नातागोता होइन, चिने जानेको हिसाबले जो नजिक हुन्छ उसैलाई कार्यक्रममा बोलाउने परिपाटी पनि छ।
एकदमै त्यो किसिमको छ। र पनि जतिले निमन्त्रणा गर्नुहुन्छ त्यहाँ गएको छु, सबैले आत्मसन्तुष्टि पनि हुन्छ, एकदमै रमाइलो पनि हुन्छ। र जहिले पनि हामीले गीतहरू एउटा कोठामा बनाएर रिलिज गर्दै गर्दा र दर्शक सामिप्य, दर्शक श्रोताहरूको अगाडि रहेर सँगसँगै गाउँदा नाच्दा चाहिँ छुट्टै आनन्द हुन्छ। त्यो चिज चाहिँ जहिले पनि पाइराखौँ जस्तो लाग्छ। त्यहाँ गएर आफ्ना गीतहरू आफ्नै मुखबाट दर्शक श्रोताहरूसित सँगसँगै गाउँदाखेरि चाहिँ एकदमै मजा लाग्छ। त्यहाँ अहिले पनि सङ्घर्ष, स्टिल सङ्घर्ष चलिरहेछ, तर पहिलो गीत गर्दाखेरि चाहिँ त्यो केही पनि थाहा थिएन, सङ्घर्ष भनेकै थाहा थिएन कि बरु अहिले बरु हरेक चिजहरू चुनौती छ होइन। भिडियो क्वालिटी कस्तो गराउने, अडियो क्वालिटी कस्तो गराउने, बजारमा कस्ता गीत चल्छन् होइन, अलिकति फेरि त्यो फरक बाटोतिर जाम, अलिकति भाइरल हुन्छ नि एक किसिमले, अलिकति विवादास्पद टाइपको गीतहरू गर्दा पनि कसैले केही भन्छ कि होइन, कतै विवाद हुन्छ कि त्यो किसिमले धेरै चिज सोचेर गर्नुभयो। अहिले बरु सङ्घर्ष बरु अहिले छ होइन।
अहिले छ।
त्यो बेलामा त एउटा रहरको लागि गरिरहेको थियो, यतिकै बजार हेरेर बनाएको गीतहरू होइन सुरुवातीमा। किन भन्दा म पहिल्यैदेखि प्रतियोगिताहरूमा, लोकदोहोरी प्रतियोगिताहरूमा भाग लिएर हिँड्थेँ, धेरै अग्रज कलाकारहरू चिन्थेँ र आएको अर्को दिनबाटै दोहोरी साँझमा काम गर्न पनि थालेँ। त्यसले चाहिँ के सहज बनाइदियो, कसरी गाउनुपर्छ। त्यसै गरेर लेजेन्ड लेजेन्ड कलाकारहरू पनि त्यहाँ आउने, उहाँहरूसित सहकार्य गर्ने मौका मिल्यो होइन। त्यो हुँदाखेरि चाहिँ यही त रहेछ नि, सजिलैसित गरिन्छ भन्ने भयो। त्यसरी जे होस् राम्रै भयो। त्यति धेरै अरू जस्तो भोक भोकै हिँड्न पर्ने हुन्छ नि, फलानुले ठग्ने ढाँट्ने यताउता, त्यो चिज चाहिँ कहिले पनि भएन।
हजुर
किन भन्दा मैले भित्री रूपमै बुझेरै आएको थिएँ हरेक गीतका रचनाकारको होइन, सिङ्गरको उसको पृष्ठभूमि के, उनले कसरी दुःख गरेका छन्, त्यो चिजहरू सबै चिजहरू एउटा भित्रैबाट अध्ययन गरेपछि जस त्यो चिजले पनि सजिलो बनाएको हो कि जस्तो। अहिलेसम्म म नेपाली गीत सङ्गीतमै छु, अरू खासै केही पनि गरेकै छैन भन्दा पनि हुन्छ। र अहिले पनि हुन्छ नि, साथीहरूले पनि अरू केही बिजनेस गर्ने यताउता भनेर भनिरहेको हुन्छन्, मैले पनि नसोचेको होइन। तर एउटा कुरा के छ भने अर्को गऱ्यो भने फेरि पक्कै पनि जस्तो कुनै पनि अर्को पेसा गरियो भने तुलना गरिन्छ यो पेसा र त्यो पेसा, त्यसले गर्दाखेरि पक्कै पनि बेनिफिटको रूपमा त उतातिरको अर्को पेसा हुनसक्छ होइन।
हजुर,
तर त्यसबाट कमाइ भए पनि आत्मसन्तुष्टि फेरि हुन्न भनेर पनि नाम यता छ।
नाम यता छ, नाम र काम।
अनि त्यो हुँदाखेरि पनि यसैलाई चाहिँ एउटा व्यावसायिक रूपमा पनि अगाडि बढाउँछु र अझ राम्रो राम्रो दर्शकमा दीर्घाहरूले कस्तो खालको गीतहरू रुचाउनु भएको छ त्यो किसिमको गीतहरू गर्छु भनेर अहिलेसम्म चाहिँ गीत सङ्गीतमै अरूलाई केही पेसा पाटो केही नबनाएर ओन्ली गीत सङ्गीतलाई बनाएर अघि बढिरहेको छु। सबैभन्दा त यो एउटा नसा हो दाइ होइन गीत सङ्गीत। किन भन्दा यसैले छोयो भन्दा पनि म भित्रका एउटा भावनाहरू, म भित्रको एउटा ट्यालेन्ट, क्षमता र मलाई चाहिँ जहिले पनि के लाग्छ भने म शब्द सङ्गीतमा न्याय दिएर बजारमा ल्याउन सक्छु जस्तो लाग्छ। गीत सङ्गीतहरू म राम्रो बनाउन सक्छु, राम्रो लेख्न सक्छु जस्तो चाहिँ म आफूलाई लाग्छ दाइ होइन। त्यो हुँदाखेरि चाहिँ मैले बनाएका सिर्जनाहरू दर्शक श्रोताहरूले मन पराउनुहुन्छ र यो गीतहरू मैले बजारमा ल्याउनु पर्छ भन्ने लाग्छ। त्यो किसिमले नै अघि बढिरहेको छु दाइ। विकाससँगै विनाश जहाँ पनि हुन्छ र तपाईँको संस्कृतिसँगै विकृति त भइ नै हाल्छ होइन, त्यो सामान्य रूपमा लिनुपर्छ जस्तो लाग्छ। तर त्यो सबै फिल्टर हुँदै जाँदो रहेछ कि। जस्तो हिजो हामी आउँदा पनि अनेक खालका विकृतिहरू थिए होइन, त्यो धेरै समय टिक्दैन होइन। जस्तो के हुन्छ भने एउटा चर्चाको नाममा आफू चल्नको निमित्त त्यो किसिम कहिले कस्तो त हुन्छ नि। म 13 वर्ष भइसक्यो नेपाली गीत सङ्गीतमा, हरेक गीतहरू दर्शक श्रोताहरूले मन पराइराख्नु भएको छ र पनि म आफूलाई चिनाउन सकिरहेको छैन होइन। एउटा फरक किसिमले म मेरै क्षेत्रकोले मलाई त्यति चिन्नुहुन्न, मैले मेरो परिचय दिनुपर्ने हुन्छ भनिसकेपछि बजारमा भाइरललाई चाहिँ भ्याट्टै चिनिहालिन्छ क्या।
हजुर,
भनेपछि मैले पनि गलत बाटो अपनाम कि भन्ने त कहिले कसो मलाई पनि लाग्छ नि, हुन्छ नि होइन।
कहिले कसो हुन्छ होला होइन?
अब त्यस्तै अब उहाँहरूले पनि त्यो बाटो अपनाउनु भएको मात्रै हो, तर त्यो चिज चाहिँ सही होइन है भन्ने त तपाईँको केही समय बित्दा मात्रै थाहा हुन्छ होइन।
हजुर हजुर, त्यो क्षणिक पनि हो। हजुर,
त्यो भइसकेपछि त्यो अटोमेटिकली फिल्टर हुँदै जान्छ होइन, त्यो एउटा सामान्य प्रक्रिया हो। पक्कै पनि यो गीत आफूलाई पनि एकदमै मन परेको गीत हो।
त्यसपछि बिदा माग्छौँ।
आफूलाई मन परेका सिर्जनाहरू सबै चल्न पर्छ भन्ने छैन, तर आफूलाई आत्मसन्तुष्टि हुन्छ दाइ। आफूले मन परेका गीतहरू बजारमा ल्याउन पाउँदा मात्रै आफूलाई चाहिँ आत्मसन्तुष्टि हुन्छ कि मलाई मन परेको गीत दर्शक सामु पुर्याउन पाएँ मैले भनेर। सोही अनुरूप बनाएको कसलाई माया गर्छौ मैमरी गए भगवानको प्यारो भए, मैले र समीक्षा अधिकारीले गाएका छौँ। माया मारेर, आम्फालमकी झुन्डेर मरम, पिपलुबर, मेरो छोरा, धेरै सहकार्यहरू माया गरिदिनु भएको छ। सोही अनुरूप यो गीतलाई पनि माया गरिदिनु हुनेछ। जतिले हेर्नु भएको छ एकदमै माया गरिदिनु भएको छ। र माया मारेर यहाँहरूले भिडियो हेर्न पाउनु भएको थिएन, यो चाहिँ एकदमै फरक खालको एकदमै राम्रो गीत बनाएका छौँ। मेक्सम भाइ र रिस्ता बस्नेतजीको अभिनय हेर्न सक्नुहुन्छ, सबैले हिरोको रूपमा देख्न चाहना गरिराख्नु भएको छ दर्शकहरूले।
हजुर, एकदम म्याच गरेको छ म्याक्समलाई पनि।
र एकदमै सोही अनुरूपको चाहिँ यो भिडियो चाहिँ हामीले बनाउने प्रयास गरेका छौँ। मेक्समको लुक्सलाई हेरेर पक्कै पनि माया गरिदिनु हुनेछ।
हजुर
जस अस्ति मात्रै बजारमा आएको, सबैले हेरिदिनु होला, सेयर गरिदिनु होला, यो गीतलाई एकदमै साथ सपोर्ट दिनु होला भन्न चाहन्छु। यति बेला सोही गीत यहाँहरूको माझ।
हजुर।
सपनीमा सानो आइरहन्छौ जहिले, तर भेटै हुन्न कहिले, हो तर भेटै हुन्न कहिले।
कसलाई माया गर्छौ मै मरी गए, भगवानको प्यारो भए, ए सानो भगवानको प्यारो भए। Thank you so much.